उच्च अदालत पाटनले स्वास्थ्य मन्त्रालयको प्रतिबन्धलाई बेवास्ता गर्दै विद्युतीय सिगरेट भेप आयात र बिक्रीमा अन्तरिम अनुमति दिएको छ। न्यायाधीशद्वय कविप्रसाद नेउपाने र हेमन्त रावलको इजलासले 21 जेठमा यस्तो आदेश दिएको हो। भेप मान्डु ट्रेडर्सले स्वास्थ्य मन्त्रालयलाई विपक्षी नबनाई अन्य निकायलाई मात्रै समावेश गरेर रिट दायर गरेको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार सुनवाईको अवसर नदिई अदालतले त्रुटिपूर्ण आदेश दिएको हो। सचिव डाक्टर विकास देवकोटाले यसलाई स्वास्थ्य कानुनबारे जानकारी नहुनुको परिणाम भनेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
भन्सार विभागका महानिर्देशक महेश भट्टराईको आदेशले स्वास्थ्य नीति विपरीत आयातलाई बढावा दिएको बताए। स्वास्थ्य मन्त्रालयले भेपका कारण युवामा क्यान्सर र अन्य रोगको जोखिम बढेको भन्दै 2071 सालदेखि नै यसको आयात र बिक्रीमा रोक लगाएको थियो। तर अब अदालतको आदेशसँगै पुनः आयात सुरु भएको छ। भेप सामान्य चुरोटभन्दा झन खतरनाक मानिन्छ। चुरोट जस्तै नदेखिने भेपको प्रयोग बढ्दो छ, जसले युवालाई गम्भीर स्वास्थ्य जोखिममा पुर्याएको चिकित्सकहरूको चेतावनी छ। मन्त्रालयको अनुमान अनुसार हाल नेपालमा करिब 1 लाख युवाले भेप प्रयोग गरिरहेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।